फ्यामिली सपोर्ट कस्तो रह्यो यो सफलतामा?
फ्यामिली अब सपोर्टिभ हुनुहुन्छ। जस्तो कि करियरमा लागिरहँदाखेरि चाहिँ झ्याप्पै नआँटेको नगरेको काम समाजले के भन्ने हो होइन, अलिक गाउन बजाउन हामी भजनहरू त नसुनेको मान्छे होइन, रेडियो नेपालको सङ्गहरू चाहिँ सुन्थ्यौँ त्यो बेला होइन। र हाम्रो चाहिँ त्यस्तो भजनहरू पनि खासै सुनिएन कि। एउटा त्यस्तो टाइपको मान्छे अब फ्युचरै नहुने ठाउँमा गएर आफ्नो भविष्य बिगार्ने हो कि भन्ने हिसाबले सोच्नुभएको थियो।
भएको थियो।
र ल गएर यति हामीले तँलाई खर्च दिन्छौँ काठमाडौँ रुम लिएर अनि यो विषयमा लाग भन्ने अवस्था हाम्रो फ्यामिलीको पनि थिएन।
थिएन।
अरूमा हाम्रो दाजुभाइहरूलाई पनि हुर्काउनु पर्ने, बुवा मम्मीको आफ्नै।
ओके। परिवार कतिजना सदस्य?
हामी चार दाजुभाइ एउटा बहिनी, बुवा अलिक सानैमा बित्नुभएको हो, हजुर।
ए बुवा हुनुहुन्न। ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ जनयुद्ध प्लस विकट हरेक चिजले हामी भुमरीमा थियौँ। धेरै चिजहरू रहरमै सीमित हुनुपर्ने चिजहरू थियो। त्यही भएर उहाँहरूले मलाई सपोर्ट गर्नु भएन भनेर गुनासो त मेरो कहिले पनि हुँदैन, छैन।
भएन। ओके।
तर जुन प्रकारले मैले आफूलाई त्यो अँध्यारो बस्तीबाट चाहिँ अहिले उज्यालो बस्तीमा छु, कहीँ न कहीँ त्यो डिसिजन मैले नलिएको भए, आफू यहाँसम्म नआइदिएको भए सम्भव हुन्थेन होइन। अहिले ठिक छ, सबैले माया गर्नु।